म कक्षा 8मा अध्ययन गर्दै गर्दा एक दिनको कुरो हो, मेरा केही मित्रहरूले, क्लासमेटहरूले हामी आज क्लास सकिएपछि, स्कुल सकिएपछि नजिकैको वनमा अर्थात् जङ्गलमा भेट्नुपर्छ भनेर भन्नुभयो। अनि जब स्कुल सकियो, छुट्टी भयो, अनि त्यसपछि हामी स्कुल नजिकैको जङ्गलमा माथि डाँडामा उक्ल्यौँ। अनि त्यहाँ पुग्दाखेरि 10-15 जना विद्यार्थीहरू र केही शिक्षकहरू भेला भएको रहेछ। अनि उक्त मिटिङमा मैले मेरो जीवनको पहिलो पटक सुनेको कुरा चाहिँ परमेश्वर छैन, ईश्वर छैन भन्ने पहिलो स्टेटमेन्ट अर्थात् वाक्य मैले त्यहाँ सुने। र अहिले बुझ्दाखेरि त्यति बेला पञ्चायतकालमा शिक्षकहरू चाहिँ विशेष गरी कम्युनिस्ट विचारधाराका शिक्षकहरू, प्रगतिशील विचारधारा बोकेका शिक्षकहरू चाहिँ खालि शिक्षक मात्रै नभएर, पेसागत रूपमा मात्रै नभएर सङ्गठन विस्तारको निम्ति, वैचारिक कुराहरू विस्तारको निम्ति खटाइएको खटिएको हुँदो रहेछ। अनि उहाँहरूले त्यो बेला हामी कलिला विद्यार्थीहरूलाई, जवान विद्यार्थीहरूको कलिलो मगजमा के हालिदियो भने परमेश्वर भन्ने छँदै छैन, अर्थात् ईश्वर छँदै छैन। त्यस दिनदेखि उसो मैले त्यो कुरामा विश्वास गरेँ, ईश्वर छैन भन्ने मलाई पनि लाग्यो। तर समय बित्दै जाँदाखेरि जिन्दगीले कोल्टो फेर्यो। जीवनको अर्को मोडमा म आइपुगेँ। काठमाडौँमा कलेज पढ्दै गर्दै गर्दा, क्याम्पस अध्ययन गर्दै गर्दा 1992 अर्थात् सन् 1992मा मेरो एकजना मित्रसँग भेट भयो। उक्त मित्रले फेरि मलाई जीवनमा पहिलोपल्ट ईश्वर छ, परमेश्वर हुनुहुन्छ, अनि तपाईँ त्यो परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने म तपाईँलाई एक ठाउँमा लैजान्छु भनेर एक दिन मेरो अफिसमा आएर उहाँले भन्नुभयो। त्यसपछि मेरो विचार मन्थन हुन थाल्यो, मेरो विचारमा द्वन्द्व हुन थाल्यो। मैले जवान अवस्थादेखि विश्वास गर्दै आएको ईश्वर छैन भन्ने जुन मान्यता थियो, त्यसमाथि अब प्रश्न चिन्ह खडा भयो। र त्यसपछि जब त्यो मित्रले मलाई चर्चमा लगेर गए, अनि त्यसपछि त्यहाँ चाहिँ ईश्वर छ भन्ने कुरा प्रचार गर्न थालियो। ईश्वर हुनुहुन्छ मात्रै होइन, परमेश्वर हुनुहुन्छ मात्रै होइन, परमेश्वर हामीसँग सम्बन्धमा रहन चाहनुहुन्छ, परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वर भला हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ भन्ने कुराहरू त्यहाँनिर सुन्न थाले, सिक्न थाले। त्यसपछि अहिले विचार गर्दाखेरि, फर्केर हेर्दाखेरि यो जुन भनाइ छ परमेश्वर छैन अर्थात् ईश्वर छैन भनेर यदि हामी कसैले भन्छौँ भने यो एउटा गहन दाबी हो। यो खालि एउटा साधारण वाक्य होइन, यो चाहिँ गहिरो र गह्रौँको अर्थ बोकेको एउटा दाबी हो। ईश्वर छैन अर्थात् परमेश्वर छैन भनेर कसैले भन्छ भने उसले एउटा दाबी गर्दैछ। अनि त्यो दाबी कसरी गर्दैछ भने उसले सम्पूर्ण ज्ञान हासिल गरिसक्यो, सम्पूर्ण ठाउँमा खोजिसक्यो, गर्नुपर्ने अनुसन्धान सबै गरिसक्यो, सबै कुरेर सबै अनुसन्धान सबै ज्ञानको खोजी गरेर म अन्तिम निष्कर्षमा आइपुगेँ कि ईश्वर छैन। के त्यो सम्भव छ? वास्तवमा त्यो सम्भव छैन, किनकि हामी सबैसँग सीमित दिमाग छ, सीमित ज्ञान छ। हामीले संसारका सबै ज्ञान हासिल गर्न सक्दैनौँ र अहिलेसम्म सकेको पनि छैन। त्यसो भएको हुनाले यसरी परमेश्वर छैन भनेर हामीले दाबी गर्न मिल्दैन। यदि त्यसरी दाबी गऱ्यौँ भनेदेखि चाहिँ त्यसले के बुझाउँदैछ, मैले के दाबी गर्दैछु भने मैले संसारमा भएभरको ठाउँमा खोजी हेरेँ, भएभरको ज्ञान मैले हासिल गरिसकेँ, तर अन्तमा म कन्क्लुजनमा के आयो भने ईश्वर छैन, परमेश्वर छैन। तर वास्तवमा परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण चाहिँ अथवा एउटा तर्क चाहिँ आज म यहाँ राख्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भने परमेश्वर छ भन्ने कुरा हामीले मान्नुपर्ने अवस्थामा हामी पुग्छौँ। तर्ककै कुरा गर्दाखेरि पनि, अरू कुरा छोडौँ, हामी भविष्यका एपिसोडहरूमा ती कुराहरू चर्चा गरौँला, तर एउटा तर्ककै हिसाबले हेर्दाखेरि पनि हामी अन्तमा चाहिँ बाध्य भएर मन नपरे पनि ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने तथ्यलाई, सत्यलाई स्वीकार गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा तर्क चाहिँ के छ भने, र हामी सबैजनाले बुझ्नुपर्ने कुरो के छ भने, हामी कोही पनि त्यसै यस संसारमा आएका होइनौँ, हामी कोही पनि स्वतः अस्तित्वमा आएका होइनौँ। उदाहरणको लागि म त्यसै अस्तित्वमा आएको होइन, म त्यसै यहाँ आएको होइन, म अचानक जमिनबाट उम्रेको होइन, म अचानक पृथ्वी के भन्छ आकाशबाट खसेको पनि होइन। म यहाँ अस्तित्वमा आउनको पछाडिपट्टि कारण छ। त्यो कारण भनेको मेरो आमा र बुवा हुनुहुन्छ। मेरो आमा र बुवा फेरि अस्तित्वमा आउनको कारण, मेरो आमा र बुवा हुनको पछाडिपट्टि कारण छ, किनभने मेरो हजुरबा र हजुरआमा हुनुहुन्थ्यो। मेरो हजुरबा र हजुरआमा पनि त्यसै आउनुभएको होइन, किनकि उहाँहरूको पनि बुवा आमा हुनुहुन्थ्यो। त्यसरी हामीले खोतल्दै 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 प्रश्न गर्दै जाँदाखेरि हामी एउटा यस्तो बिन्दुमा पुग्छौँ जहाँ गएर हामी अड्किनु पर्ने हुन्छ, जसलाई हामी फर्स्ट कज भनेर भन्छौँ, पहिलो कारण भनेर भन्छौँ। अनि त्यो पहिलो कारण नै परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वरले आकाश र पृथ्वी, ब्रह्माण्ड, सम्पूर्ण ग्यालेक्सी, अहिलेसम्म हामीलाई थाहा भएको साइन्टिफिक डिस्कभरीले पत्ता लगाएको र अझै पत्ता लगाउन अथाह जति पनि चिजहरू छन् हामीलाई थाहा भएको र नभएको अस्तित्वमा आएका छन्, ती सबै परमेश्वरले सृष्टि गर्नुभएको हो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। सृष्टि गर्नु र बनाउनुमा फरक छ। कुनै चिज बनाउनको निम्ति अरू कुनै चिजको सहारा चाहिन्छ, सहायता चाहिन्छ, सामग्री चाहिन्छ। कुनै सामग्री मिलाएर अर्कै चिज बनाउन सकिन्छ। उदाहरणको लागि मोमो बनाउनको लागि पिठो, मासु, मसला चाहिन्छ। पिठो, मासु र मरमसला नभइकन, त्यसको सहायता बिना, त्यसको सहारा बिना शून्यताबाट मोमो बनाउन सकिँदैन। त्यसकारण बनाउने कुरा र सृष्टि गर्ने कुरामा त्यो भिन्नता छ। बनाउनको लागि अरू चिजहरू मिलाएर नयाँ कुरा बनाउन सकिन्छ, तर सृष्टि गर्नको लागि चाहिँ अथवा सृष्टि गर्नु भनेको चाहिँ शून्यताबाट कुनै पनि चिजलाई अस्तित्वमा ल्याउनलाई सृष्टि भनेर भनिन्छ। अनि परमेश्वरले चाहिँ शून्यताबाट कुनै पनि थोकको सहारा बिना, कुनै पनि चिजको सहायता बिना, कुनै पनि चिज नलिकन शून्यताबाट परमेश्वरले चाहिँ सब थोकलाई अस्तित्वमा ल्याउनु भयो। अब परमेश्वरले त्यो अस्तित्वमा कसरी ल्याउनु भयो, कसरी सम्भव भयो? कुनै पनि चिज बिना शून्यताबाट, नथिङनेसबाट अथवा नथिङबाट समथिङ परमेश्वरले कसरी बनाउनु भयो? बाइबल धर्मशास्त्रले भन्छ वचनद्वारा परमेश्वरले, अर्थात् वचन बोलेर परमेश्वरले सब थोकलाई अस्तित्वमा ल्याउनु भयो। हामीलाई थाहा छ हाम्रो वचनमा शक्ति छ, मैले बोलेको बोलीमा शक्ति छ, मैले बोलेको वचनमा शक्ति छ। मैले बोलेको कुरालाई तपाईँलाई, मैले बोलेर तपाईँलाई चोट पुर्याउन पनि सक्छु, मैले बोलेर मेरो बोलीले तपाईँलाई रुवाउन पनि सक्छ, अनि मैले बोलेको बोलीले, मेरो वचनले तपाईँ हाँस्न पनि सक्नुहुन्छ, तपाईँले प्रेरणा लिन सक्नुहुन्छ।
किनकि वचनमा शक्ति छ। यदि मैले एउटा सामान्य मानिसले बोलेको वचनमा त त्यस्तो शक्ति हुन्छ भने परमेश्वरको वचनमा त यति धेरै शक्ति छ कि परमेश्वरले वचनकै सहायताद्वारा सम्पूर्ण थोकलाई अस्तित्वमा ल्याउनु भयो। केही पनि थिएन सुरुमा परमेश्वर बाहेक। अनि परमेश्वरले आदिमा भनेको सुरुमा, इन the beginning परमेश्वरले भन्नुभयो उज्यालो होस्। परमेश्वरले बोल्नु मात्रै भयो अनि उज्यालो भइहाल्यो। यसरी परमेश्वरले सब थोकलाई सृष्टि गर्नुभयो, अस्तित्वमा ल्याउनु भयो। त्यसकारण त्यो फर्स्ट कज खोज्दै जाँदाखेरि हामी अन्तमा यस्तो बिन्दुमा पुग्छौँ जुन बिन्दुमा पुगेपछि हामीले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नै पर्ने हुन्छ। र त्यो असल कुरो हो, त्यो राम्रो कुरो हो, त्यसको मजा छुट्टै छ, त्यसले जीवनलाई अर्थ दिन्छ। तपाईँ र मेरो जीवनलाई जब त्यो कथनलाई स्वीकार गर्छौँ, परमेश्वरको अस्तित्वलाई जब हामी स्वीकार गर्छौँ, हाम्रो जीवनले अर्कै मोड लिन्छ, हाम्रो जीवनले अर्कै अर्थ दिन्छ। त्यति मात्रै होइन, हामीले कहिलेकाहीँ साथीभाइहरूमा जिस्केर सोध्ने गरेको प्रश्नको जवाफ पनि यसबाट हामीलाई मिल्छ। हामी कहिलेकाहीँ सोध्ने गर्छौँ साथीभाइहरूमा, अन्डा अगाडि आयो कि कुखुरा? अब अन्डा अगाडि आयो भनौँ भने कुखुरा नभइकन अन्डा आउँदैन, होइन? अन्डा के अरे कुखुरा अगाडि आयो भनेर भनौँ भने फेरि अन्डा बिना कुखुरा आउँदैन। अनि हामी समस्यामा पर्छौँ। यद्यपि यो हामीले जोक्सको रूपमा ख्याल ख्यालमा ठट्टा गर्दाखेरि हामी प्रयोग गर्छौँ, तर बाइबलले भन्छ परमेश्वरले पहिला कुखुरा सृष्टि गर्नुभयो। कुखुरा चाहिँ अन्डा पार्न सक्ने क्षमता सहितको कुखुरा परमेश्वरले सृष्टि गर्नुभयो। त्यसकारण परमेश्वर छैन भनेर भन्नु भनेको यो सजिलो कुरो होइन, यो तर्कसङ्गत छैन। पहिलो नम्बरमा बरु परमेश्वरको अस्तित्वलाई चाहिँ स्वीकार गर्नु उत्तम हुन्छ, अर्थपूर्ण हुन्छ। बाइबल धर्मशास्त्रको होशेको पुस्तक 4:6 भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। परमेश्वर सम्बन्धी ज्ञानको कमीले गर्दा मानिस आज विनाशमा गइराखेका छन्। म आशा गर्छु हामीले यहाँहरू समक्ष पस्कँदै गरेका यी भिडियोहरूले यहाँहरूलाई परमेश्वरलाई चिन्न, उहाँको अस्तित्वलाई स्वीकार गर्न, उहाँको प्रेमलाई स्वीकार गर्न र उहाँसँग प्रेमिलो सम्बन्धमा गाँसिन सहायता मिल्नेछ। यहाँहरूको समयको लागि धेरै धन्यवाद। आशा छ यो भिडियोले यहाँहरूलाई परमेश्वरको अस्तित्व स्वीकार गर्न मात्रै होइन, तर साँचो परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नको निम्ति मद्दत मिल्नेछ। यदि तपाईँले त्यो गर्न सक्नुभयो भने हामीले यो भिडियो बनाएको उद्देश्य पुरा भएको ठहरिनेछ। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। धन्यवाद।